१२। घुमन्ते प्रकृतिको यामा नम्बर 405 मुटु कमाउने शीतलहरलाई वास्ता नगरी एक सुरे चालमा नाङ्गा रुखको जङ्गल छिचोल्दै जान्छ। बस्तीदेखि धेरै टाढा टाढाको हिमाच्छादित वन प्रदेशमा एक्लै परमानन्दको अनुभूति महसुस गर्दै आफ्नो यान्त्रिक मन मस्तिष्कमा ऊ निष्फिक्री भौतारिरहन्छ र खुब मजाले थाकेपछि शारीरिक थकाइमा पनि सौन्दर्यानुभूतिको विलक्षण मिठास चाखेर एउटा रुखमुनि सुस्ताउँदै बस्छ। सूर्योदयको कुनै सम्भावना हुँदैन, न त उसको मनमा आंशिक सूर्योदयको कामना नै हुन्छ। रुखको भुइँमा लत्रेको एउटा हाँगामा अडेस लाएर ऊ धेरै बेरसम्म आकाश ताकिरहन्छ, पारमाणविक धुलीकणले मैलिएको वायुमण्डल भित्र भित्रसम्म, तर बिना कुनै उद्देश्य र उत्कण्ठा। वायुमण्डल भेदी उसका यान्त्रिक आँखाहरू बिस्तारै लोलाउन थाल्छन् र ऊ आँखा चिम्लिन्छ। अचानक एउटा तेज ठन्डी हावाको झोक्काले उसको धात्विक शरीरको छाला स्पर्श गरेपछि स्वचालित रूपले उसका आँखा खुल्छन्। ऊ सावधान हुन्छ। उसलाई प्राकृतिक रूपले महसुस हुन्छ कि तेज हावाको गतिले रुखका हाँगाहरू हल्लाइरहेको छ, तर हाँगाहरू हल्लिँदा निस्कने एक नाच ध्वनि जुन सुन्न यान्त्रिक कर्ण कुहरहरू अभ्यस्त हुन्छन्, त्यसमा र यस ध्वनिमा केही अन्तर ऊ महसुस गर्छ। उत्सुकतापूर्वक शरीरलाई अप्रत्याशित झट्का दिँदै ऊ पछिल्तिर फर्किन्छ र टाउको माथि उठाउँछ। रुखका तल्ला मोटा हाँगाहरूबाट उसको दृष्टि चिप्लिँदै माथिल्ला क्रमिक रूपले मसिना हुँदै गएका हाँगाहरूमा पर्दै जान्छ। अत्यन्त विशाल र अग्लो रुखको माथिल्लो हाँगामा दृष्टि पुगेपछि ऊ साह्रै आश्चर्यचकित हुन्छ, रोमाञ्चित हुन्छ, प्रतिक्रिया स्वरूप जुरुक्क उठ्छ, तर तुरन्त अर्को प्रतिक्रियामा ऊ अवाक्क बनेर हेरेको हेरे हुन्छ। रुखको माथिल्लो हाँगामा हरिया र लामा लामा पात पलाएका हुन्छन् र ती पातको बीचबीचमा छोपिने असफल प्रयास गर्दै फलहरू झुन्डिएका हुन्छन्। रुखका ती पातहरूले हावाको गति अनुकूल हल्लिँदै एउटा नयाँ ध्वनि उत्पन्न गरिरहेका हुन्छन्। आहा, परमपिताको कृपा, चमत्कार! विस्मयपूर्ण अवाक्क मनस्थितिको पहिलो झट्का खाएर सामान्य भएपछि यान्त्रिक मानवको मुखबाट पहिलो स्वतन्त्र अभिव्यक्ति निस्कन्छ। साथै साथै उसको मस्तिष्कमा हरिया पहाड, रुख बिरुवाहरू, फलफुलहरू, पशुहरू, चराचुरुङ्गीहरू अथवा ती स्मृतिहरू जुन समयको अन्धकारमय गुफामा कैद भएका थिए, केही अस्पष्ट रूपले प्रकट हुन थाल्छन्। ऊ त्यस रुखलाई फन्को मार्दै अतीतको स्मृतिबिम्ब समात्ने प्रयास गर्छ जुन पूर्ण रूपले सजीव हुन इन्कार गरिरहन्छ। यन्त्रमानव विज्ञानीहरूले जैविक अन्तरिक्ष धातुयुक्त अभिनवहरू र विशुद्ध भूभौतिक अजैविक धातुयुक्त यामाहरूलाई झन्डै झन्डै एक समान स्मृति दिएका हुन्छन्। तिनको शरीर र मस्तिष्कमा जैविक अजैविक धातु भिन्नताको जति ठूलो विभाजन रेखा कोरिएको भए पनि लाखौँ वर्षसम्म सुरक्षित रहन सक्ने महान स्मृति दिइएको हुन्छ। तर आणविक युद्धपछि ती छिटो छिटो स्मृति हराउँदै जान्छन् र आणविक हिमयुगको नवीन परिस्थितिसित तुरन्त समायोजित हुँदै जान्छन्, जबकि कुनै पनि यामा र अभिनव हिमयुगीन परिस्थितिलाई ध्यानमा राखेर यन्त्र मानव कारखानाहरूमा उत्पादन गरिएका थिएनन्। दुवै आकस्मिक परिवर्तन थिए र यी आकस्मिकताहरूको सम्बन्ध प्रकृतिसित छ वा स्रष्टा मानव विज्ञानीहरूसित प्रश्न अनुत्तरित नै रहन्छ। यामा 405 अनुत्तरित प्रश्नको भुमरीभित्र उत्तर खोज्ने प्रयास गरिरहन्छ। अनभिज्ञतावश मानसिक रूपले थाकेर लखतरान पर्छ, तर यस अवधिमा हरियाली बिम्बलाई स्मृतिकोशहरू प्रत्यक्ष हरिया पातहरू देखेपछि समात्न सफल हुन्छन्। वनका सबै रुखमा यसरी नै हरिया पातहरू पलाए। ऊ भाव विभोर हुन्छ र यान्त्रिक मन र मस्तिष्कको मिलनबिन्दुमा ऊ अत्यन्त कल्पनाशील हुन थाल्छ। ऊ वरिपरिका नाङ्गा र हिमाच्छादित पहाडमा हरियाली वसन्त, नाङ्गा र मुर्झाएका रुखहरूमा विभिन्न रङका फलफुल र मैदानको फैलावटभरि धकमक्क घाँस मधुमास महसुस गर्न थाल्छ कल्पनाको आँखा उघारेर। यही अति कल्पनात्मक दिवास्वप्नको वशवर्ती भई ऊ आकाशतिर फर्किन्छ। उही आणविक व्यथा बोकेर करोडौँ टन आणविक धुलोले फोहोर भएको आकाशतिर, पारमाणविक बादलले कालो भएको आकाशतिर। तर आकाश उसलाई विषाक्त र फोहोर होइन, सफा र आनन्ददायक लाग्न थाल्छ। आकाशको गहिराई उसलाई कालो महसुस हुँदैन, निलो महसुस हुन थाल्छ र यसरी ऊ धेरै समयसम्म दिवा स्वप्निल मनोरञ्जन गरिरहन्छ। एउटा तेज हावाको झोक्काले अन्तत ऊ वास्तविक पृथ्वीमा फर्किन्छ। टाढा टाढा क्षितिज, जहाँसम्म आँखाले भ्याउन सकिन्छ हिम परिवेष्टित धरनी, नाङ्गा रुखहरू र शून्यता मात्र। उसको अनुभूतिमा कल्पनाको मृत्यु र सत्य साक्षात्कार सुरु हुन्छ। कुन्नी किन उसलाई साह्रै नमिठो लाग्छ। उसलाई फेरि हरिया पातहरूको स्मरण हुन्छ। त्यसैले नमिठा सत्यहरू बिर्सन ऊ नाङ्गो रुखको माथिल्लो हाँगामा आँखा पुर्याउँछ र साह्रै ठुलो आश्चर्यको उत्तेजनाले कालिन थाल्छ। अप्रत्याशित र महान आश्चर्य व्यक्त गर्ने सम्भवतः अर्को तरिका हुँदैन। त्यसैले ऊ डरले चाहिँ कालिन्छ, आत्तिएर चाहिँ चिच्याउँछ। त्यसपछि ऊ भूत देखेको शङ्कामा मान्छे भागे झैँ बेतुरले करिब करिब शुद्धि बुद्धि हराएर गुफातिर भाग्छ। रुखको माथिल्लो हाँगामा चिल जस्तो एउटा पन्छी यामाको प्रतिक्रियासित सरोकार नराखी पाकेको फलमा चुच्चो गाडिरहेको हुन्छ। 13। तिमी के भन्न चाहन्छौ यामा? म म म यामा राम्रैसित भकभकाउन थाल्छ। भन न, किन अलमल? अभिनव युवतीको स्वर सुनिन्छ जुन भावहीन र औपचारिकतापूर्ण हुन्छ।
म तिमीसित मित्रता चाहन्छु। कस्तो मित्रता? मतलब म मित्रता हामी पहिलेदेखि छौँ, अब कस्तो मित्रता? मतलब के भने? यामा नम्बर 480 यसभन्दा बढी केही भन्न सक्दैन। उसलाई महसुस हुन्छ जोड जोडले धड्किरहेको मुटु मुखमा आएर अड्किएको छ। कुन्नी किन उसलाई सरम लाग्छ र युवतीसित आँखा जुधाउने साहस बटुल्न सक्दैन। अभिनव युवती खिलखिलाएर हाँस्छे। उसको साथसाथै कुरा बुझे झैँ गरी छेउमा उभिरहेको बालक अभिनव मुख च्यातेर दाँत देखाइदिन्छ। यामा 480लाई झन् बढी सरम लाग्छ। ऊ अभिनव बालकलाई आफूतिर तानेर लाज सरम पचाउने प्रयास गर्छ। अब यस बस्तीमा अर्को मित्रताको कथा दोहोरिनुहुन्न। एउटै कथाले चेतावनीको पाठ पढाइसकेको छ। युवती गम्भीर हुन्छ। होइन, मेरो आशय त्यो थिएन। यामालाई अपराध बोध हुन्छ। मनमा युवतीसित माफी माग्ने इच्छा जागृत हुन्छ, तर प्रत्यक्षमा ऊ माफी नमागिकन रुन्चे मुख लाइरहन्छ एउटा अबोध शिशुले चाहिँ। अभिनव युवतीलाई हाँस्न मन लाग्छ, केही तिखा र घोच्ने कुरा सुनाउन मन लाग्छ, तर प्रत्यक्षमा त्यो मुसु मुसु हाँस्दै हिउँका ढिक्का खेलाउन थाल्छे। एकछिनसम्म दुवै चुप लाग्छन्, बालक अभिनवलाई छक्कै पारेर। ती तीनजना मन्दिरको पृष्ठभागमा उभिरहेका हुन्छन्। वरिपरि केही यामा र अभिनव बालबालिका उफ्रेर खेलकुद गरिरहेका हुन्छन्। तिमी पनि खेल्न आऊ। यामा 480 अर्को कुरा नपाएर बालकसित कुरा गर्छ। वाल्ल परिरहेको बालक अभिनव 10 हात खुट्टा हल्लाएर कुद्न थाल्छ। यामा 480 भावहीन अनुहार बोकेर अभिनव 10 सहित अन्य बालकहरूको खेल हेरिरहन्छ र प्रत्येक क्षण छेउमा एउटी तरुनी अभिनव उभिरहेको छ भन्ने संवेदना महसुस गरिरहन्छ। यसबीच उसको मस्तिष्कमा छिटो छिटो प्रतिक्रिया भइरहन्छ। ऊ युवतीसित बोल्न सबभन्दा उपयुक्त कुरा र शब्दहरू खोज्न थाल्छन्। कुरा र शब्दहरू फेला पर्न मान्दैनन्। हिमयुगीन जाडोमा ऊ पसिनाले भिज्न थाल्छ। निष्कर्षविहीन मानसिक क्रिया र प्रतिक्रियाको अन्तहीन बोझ उसलाई प्रत्येक नयाँ समयको मृत्युमा आफ्नो स्थिति दयनीय महसुस हुन थाल्छ। उफ, म के कुरा गरौँ? उसलाई युवतीको उपस्थितिले सताउन थाल्छ, तर ऊ न सङ्कोचबाट मुक्त हुन सफल हुन्छ, न त कुनै कुरा झिक्न र सामान्य औपचारिक प्रदर्शन गर्न सफल हुन्छ। एकछिनपछि अभिनव युवती आफ्नो बाटो लाग्छ, केही नबोलिकन। उसलाई फरक्क फर्केर टाढिँदै गएकी युवतीलाई हेर्ने साहस पनि हुँदैन। कुन्नी किन उनको मनको भित्री पत्रमा एउटा दुखाउने छाल र संवेदनाको एउटा तेज आँधी चल्छ र एक अव्यक्त पीडाको प्रहार सहन नसकी ऊ सुकसुकाउन थाल्छ। आँखाबाट अनियन्त्रित आँसुको भेल बग्न थाल्छ, तर त्यसलाई ऊ पुस्ने प्रयास गर्दैन। आँसु खसाल्दै ऊ बालहरूको क्रीडा हेरिरहन्छ। वेदनाका दानाहरू आँखाबाट गुड्दै ठुलो परिमाणमा समाप्त भएपछि ऊ बिस्तारै पछि पछि फर्किन्छ। अभिनव युवती टाढा अभिनव यामाहरूको हुलमुलमा हराइसकेकी हुन्छ। ऊ रित्तो रित्तो मन बोकेर शून्य शून्य आँखाले टाढिँदै गएको हुललाई हेरिरहन्छ धेरै बेरसम्म। अचानक बालकहरूको अस्वाभाविक चर्को आवाजले उसको ध्यान आकृष्ट गर्छ। ऊ बिस्तारै पछिल्तिर फर्किन्छ। बालबालिकाहरू चिच्याउँदै हल्ला गर्दै भयभीत हुँदै मन्दिरतिर दगुर्न थालेका हुन्छन्। एकमात्र बालक अभिनव 10 बेतोर्दै उतिर दगुर्दै आइपुग्छ। के भयो? किन सबै भागेका त्यहाँबाट? ऊ डरले थरथर काँप्दै उसको अँगालोमा हाम फाल्दै आइपुगेको बालक अभिनव 10लाई मुसारेर मुहाई खाँदै सोध्छ, त्यहाँ अभि, त्यहाँ अभि। बालकको सातो पुत्लो उदेको हुन्छ। ऊ बालकलाई त्यहाँ छोडेर त्यस ठाउँमा पुग्छ जहाँबाट तिनीहरू भागेका थिए। बालकहरू हिउँमा खाल्टो खनेर खेलिरहेका थिए। अचानक के भयो? ऊ सोच्दा सोच्दै बालकहरू खेलेको ठाउँमा पुग्छ। त्यहाँ हिउँ कोतरेर बनाएको सानो खाल्टोमा एउटा सानो प्राणी चलमलाइरहेको हुन्छ। त्यस हिम प्राणीको आकृति माछाको जस्तो हुन्छ, तर सामान्य माछाको भन्दा बढी तिखो र कठोर हुन्छ। यामा 480 स्वाभाविक रूपले आश्चर्यचकित हुन्छ र रमाइलोसित हाँसेर बालक अभिनवलाई हातको इसाराले डाक्छ, तर बालक जुन ठाउँमा उभ्याइएको थियो त्यही ठाउँमा उभिरहन्छ।